प्रार्थना हाई लेभलमा छ, बाइबलको वचन शिक्षाको लेभल चाहिँ फेरि लो छ भने आत्मिक वृद्धि हुँदैन, आत्मिक रीतिले बढ्न सक्नुहुन्न। तपाईँको जति हाई लेभलको प्रार्थना छ नि, तपाईँको बाइबल स्टडी हाई लेभलको हुनु पर्यो। जति तपाईँ वचन हाई लेभलमा सुन्नुहुन्छ नि, त्यति तपाईँको विश्वास पनि हाई लेभलमा जान्छ। अनि तपाईँलाई प्रभुको आज्ञाप्रति, प्रभु भोजप्रति, सङ्गतिप्रति महत्त्वपूर्ण तपाईँलाई लाग्दै तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ। तर प्रार्थना हाई लेभलको छ, वचनमा चाहिँ तपाईँको लो छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। के तपाईँको जीवन प्रार्थनाको जीवन छ? तपाईँले कहिले याद गर्नु भएको छ प्रार्थनाले कति धेरै समस्याहरू समाधान हुन्छ भनेर? के याद गर्नु भएको छैन? सायद तपाईँ प्रार्थनाको जीवन जिउने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई यो थाहा छ कि प्रार्थनामा सबै कुरा सम्भव छ यदि विश्वास साथ मागियो भने। तर हामी धेरै व्यक्तिले 24/7, 24 घन्टा सातै दिनमा कति समय प्रार्थनामा बिताउँछौँ, यो धेरै इम्पोर्टेन्ट छ। जस्ट फुर्सद हुँदा या इच्छा लाग्दा या आवश्यकता हुँदा मात्रै प्रार्थना गर्छौँ भने हामी गलत छौँ, किनभने हामीले परमेश्वरसँग प्रार्थनाको सम्बन्धलाई बुझेकै छैनौँ। तपाईँले प्रार्थना के हो भन्ने कुरा बुझ्नु भएको छ भने, तपाईँले परमेश्वरसँगको सम्बन्ध के हो र मैले प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। प्रार्थनाले मेरो हरेक परिस्थिति बदलिन्छ भन्ने कुरामा तपाईँ 100% विश्वस्त र विश्वासमा हिँड्नुहुन्छ भने प्रिय, म तपाईँलाई भन्न सक्छु कि तपाईँको प्रार्थनाको जीवन राम्रो छ। तर यदि तपाईँ र मैले प्रार्थना गर्दैनौँ भने, प्रार्थनामा हिँड्दैनौँ भने नि हाम्रो जीवन अन्धकारमै हुन्छ र हामीलाई समस्या समाधान कसरी हुन्छ भन्ने कुरा नै थाहा नहुन सक्छ। त्यही भएर एफिसी 3:20 भन्छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट जसले हामीभित्र काम गर्ने इच्छा गर्नुभएको छ, त्यसको लागि चाहिँ हामीले चिताएको मागेको भन्दा बेसी उहाँले गर्न चाहनुहुन्छ र अभियसली उहाँले बेसी नै काम गर्नुहुन्छ। तर पनि हामीलाई के थाहा हुनु जरुरी छ भने हामीले माग्छौँ चाहिँ के त, त्यो इम्पोर्टेन्ट कुरा छ। हामी सबैलाई थाहा छ कि प्रार्थना भन्ने बित्तिकै परमेश्वरसँगको कुराकानी हो, परमेश्वरसँगको बातचित हो। तर प्रार्थना गर्दै गर्दा, प्रार्थनामा हिँड्दै गर्दा, प्रार्थनामा जिउँदै गर्दा र प्रार्थनाको जीवन हामीले बिताउँदै गर्दाखेरि के ख्याल गर्नुपर्छ भने नि, मैले मागेको, मैले चिताएको भन्दा नि बेसी परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसैले गर्दा उहाँ भन्नुहुन्छ, माग दिनेछ, खोज भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति उघारिनेछ। उहाँको इच्छा छ हामीले मागेको, उहाँको इच्छा छ हामीले खोजेको। तपाईँलाई चङ्गाइ चाहिएको छ, अब तपाईँले माग्न थाल्नु पर्यो, खोज्न थाल्नु पर्यो र ढकढक्याउन थाल्नु पर्यो उहाँको राज्यमा। किनभने उहाँ आफैले भन्नुहुन्छ, माग दिनेछ, खोज भेटाउनेछौ, ढकढक्याउ उघारिनेछ। जबसम्म हामीले मुख फोरेर प्रभु मलाई यो चाहियो भन्दैनौँ नि, तबसम्म त्यो हुँदैन प्रिय। त्यसैले गर्दाखेरि हामीले बार बार के कुरा याद गर्नुपर्छ भने हामीले परमेश्वरसँग माग्न चाहिँ सिक्नुपर्छ। हामीले परमेश्वरसँग माग्नुपर्छ, हामीले परमेश्वरसँग भन्न सिक्नुपर्छ, हामीले परमेश्वरसँग अन्तर्विन्ती गर्नुपर्छ। हामीले उहाँलाई बार बार यो कुरा चाहियो, यो समस्या छ, तपाईँको परिस्थिति उहाँसँग भन्नुपर्छ। प्रार्थना क्रिस्चियन जीवनमा धेरै इम्पोर्टेन्ट छ। यदि हामीले प्रार्थना गर्दैनौँ भने, प्रार्थनामा हिँड्दैनौँ भने नि प्रिय, हामीले गल्ती गरी पठाउँछौँ। त्यसले गर्दा हामीलाई प्रार्थनाको धेरै महत्त्व छ, किनभने हामीले उहाँसँग जति पनि समस्या सेयर गर्छौँ, परिस्थिति सेयर गर्छौँ, हाम्रो अभाव खाँचोहरू उहाँलाई सेयर गर्छौँ, हाम्रो विभिन्न कन्डिसनहरू उहाँलाई भन्छौँ नि, हाम्रो मनको कुरा, मनको पीडा उहाँलाई भन्छौँ नि, उहाँले सुन्नुहुन्छ र उहाँले जवाफ पनि दिनुहुन्छ, किनभने उहाँ जवाफ दिने परमेश्वर हुनुहुन्छ। त्यसैले त उहाँ भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। यर्मिया 33:3 उहाँले त्यही कुरा भन्नु, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। उहाँको चाहना छ पुकारेको, उहाँको चाहना छ हामीले हाम्रो समस्या उहाँलाई भनेको, अनि मात्रै उहाँले हाम्रो समस्याको समाधान गर्नुहुन्छ। हामी चुप लागेर बस्छौँ, समस्यामा हामी परमेश्वरलाई भन्दैनौँ, परिस्थितिको विषयमा हामी परमेश्वरसँग गुनासो गर्दैनौँ, हाम्रो समस्या निवेदनहरू उहाँ कहाँ पुर्याउँदैनौँ भने प्रिय हाम्रो समस्या समाधान हुँदैन। हामीले हाम्रो समस्यालाई राजा कहाँ पुर्याउनुपर्छ, हामीले हाम्रो परिस्थिति हाम्रो परमेश्वर, हाम्रो मालिकलाई भन्नुपर्छ हामी कुन कन्डिसन भएर गइरहेका छौँ। हाम्रो आत्मिक बुवालाई हामीले भन्नुपर्छ कि म कस्तो परिस्थिति भएर गुज्रिरहेको छु। कुराकानी भन्ने बित्तिकै ए तपाईँ भयङ्कर मिलाएर गर्नुपर्छ भन्ने छैन। परमेश्वरसँग कुराकानी तपाईँले सामान्य तरिकाले सुरु गर्न सक्नुहुन्छ। तपाईँ रोगमा हुनुहुन्छ, तपाईँ बिमारमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईँ अभावमा हुनुहुन्छ, तपाईँ खाँचोमा हुनुहुन्छ, तपाईँसँग विभिन्न प्रकारको समस्या र चुनौती छ र तपाईँले हरेक प्रकारको कठिन परिस्थितिको सामना गर्नु परेको छ र तपाईँको यात्रामा सहजता चाहिएको छ र कोही साथ दिने मान्छे चाहिएको छ भने त्यो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि तपाईँले नम्र भएर उहाँलाई निवेदनमा पेश गर्न सक्नुहुन्छ, आफ्नो अन्तर्विन्ती उहाँ कहाँ लान सक्नुहुन्छ, आस्ते आस्ते तपाईँले भन्न सक्नुहुन्छ, नडराई निर्धक्क भएर उहाँलाई आफ्नो मनको कुरा खोल्न सक्नुहुन्छ, किनभने उहाँ सुन्नुहुने र उत्तर दिनुहुने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु कि जीवनमा कठिनाइ आउनु सक्छ, कि जीवनमा हारहरू आउन सक्छ, तर पनि हामी प्रार्थना गर्न छोड्नु हुँदैन। हामीले चिताएको, हामीले सोचेको, हामीले मागेको भन्दा प्रशस्तै मात्रामा उहाँले दिन सक्नुहुन्छ। तपाईँ र मलाई यो थाहा छ होला कि प्रेरितको मण्डली चाहिँ प्रार्थनाको मण्डली थियो। जब उनीहरूको प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने कुरामा र प्रार्थनाको कुरामा भक्ति साथ विश्वासीहरू लाग्थे नि, एक करोड एउटै मनको भएर लाग्थे नि, त्यहाँ ठुलो जागृति, त्यहाँ ठुलो परिवर्तन आएको छ। त्यही भएर म तपाईँलाई भन्छु, प्रार्थनाको जीवन मात्रै तपाईँको हाई लेभलमा छ, यहाँ 90% प्रार्थना छ, यता तपाईँको 5% बाइबल स्टडी छ भने 2-3 महिना पछाडि तपाईँको प्रार्थना नि 0% भएर झर्छ। सुन्नुहोस्, फेरि 90% बाइबल स्टडी छ, 5% प्रार्थना छ भने मिल्दैन प्रिय। तपाईँको प्रार्थनाको जीवन पनि बराबरी ब्यालेन्समा हुनु पर्यो, तपाईँको प्रभु भोजमा नि तपाईँ सामेल हुनु पर्यो, तपाईँ प्रार्थनाको जीवनमा नि सामेल हुनु पर्यो, बाइबल स्टडीको जीवनमा सामेल हुनु पर्यो, तपाईँ परमेश्वरको शिक्षा वचन सुन्ने कुरामा पनि सामेल हुनु पर्यो। अनि मात्रै तपाईँ बराबरी ब्यालेन्समा लिएर जान सक्नुहुन्छ आफ्नो जीवनलाई। प्रार्थना हाई लेभलमा छ, बाइबलको वचन शिक्षाको लेभल चाहिँ फेरि लो छ भने आत्मिक वृद्धि हुँदैन, आत्मिक रीतिले बढ्न सक्नुहुन्न। तपाईँको जति हाई लेभलको प्रार्थना छ नि, तपाईँको बाइबल स्टडी हाई लेभलको हुनु पर्यो। जति तपाईँ वचन हाई लेभलमा सुन्नुहुन्छ नि, त्यति तपाईँको विश्वास पनि हाई लेभलमा जान्छ। अनि तपाईँलाई प्रभुको आज्ञाप्रति, प्रभु भोजप्रति, सङ्गतिप्रति महत्त्वपूर्ण तपाईँलाई लाग्दै तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ। तर प्रार्थना हाई लेभलको छ, वचनमा चाहिँ तपाईँको लो छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँको प्रार्थना कुनै बेला रोकिन्छ। फेरि तपाईँ वचनमा हाई लेभल हुनुहुन्छ तर यता फेरि प्रार्थनामा हुनुहुन्न भने तपाईँको कति कुराहरू, कति समस्याहरू समाधान भएर जाँदैन, किनभने तपाईँले सबै कुरालाई ब्यालेन्समा लान सक्नु भएको छैन। प्रार्थनालाई पनि, वचन अध्ययनलाई पनि, र विश्वासलाई पनि, र सङ्गतिलाई पनि, र प्रभु भोजलाई पनि तपाईँले ब्यालेन्समा लानुपर्छ। अनि प्रभुले तपाईँमा जागृति, तपाईँमा अचम्मको परिवर्तन ल्याउनुहुन्छ। प्रेरितको मण्डली जागृतिमा जानुको पछाडि चाहिँ तपाईँ र मलाई 100% थाहा छ कि त्यो मण्डली प्रेरितहरूले दिएको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लाग्थे। आज मण्डलीमा आमेन मात्रै भनेर हुँदैन प्रिय। मण्डलीको शिक्षालाई तपाईँले, जुन पास्टर बाउहरूले शिक्षा दिइरहनु भएको छ, जुन पास्टर बाउले आत्मिक खुराक हप्तौँ लगाएर, महिनौँ लगाएर तपाईँलाई तयारीको साथमा तपाईँलाई अगाडि बढाउँदै हुनुहुन्छ आत्मिक रूपमा, त्यो शिक्षालाई तपाईँले रिसिभ गर्नुहोस्, लिनुहोस्, एक्सेप्ट गर्नुहोस् र तपाईँ सङ्गतिमा, रोटी भाँच्ने प्रभु भोजमा र प्रार्थनामा भक्ति साथ लाग्नुहोस्। तपाईँमा परमेश्वरको डर, भय, ज्ञान, बुद्धि आउनु थाल्छ र तपाईँ चेन्ज हुन थाल्नुहुन्छ। प्रेरितको मण्डली पनि चेन्ज हुनुको पछाडि यही कारण छ कि उनीहरू रोटी भाँच्ने कुरा, सङ्गतिको कुरा, शिक्षाको कुरा र प्रभु भोजको कुरामा यति गम्भीर भएर, यति साह्रो होसियारी भएर लागेको छ नि, उनीहरूमा परिवर्तन आएको छ। र आजको प्रार्थना हामीले के थाहा गर्नुपर्छ भने परमेश्वरले हामीलाई मागेपछि दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसले गर्दा हामीलाई शिक्षा पनि चाहिन्छ, प्रभु भोज पनि चाहिन्छ, हामीलाई प्रार्थना पनि चाहिन्छ, अनि हामीलाई सङ्गति पनि चाहिन्छ। सङ्गतिले हामीलाई प्रोत्साहन दिन्छ, तपाईँको प्रार्थनाको जीवनलाई, विश्वासको जीवनलाई अझै मजबुत बनाउन हेल्प गर्छ। त्यसैले गर्दा हामीले जे देखेका छौँ, सुनेका छौँ, हामी त्यसमै लाग्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो सङ्गति चाहिँ व्यक्तिसँग होइन। जब हामी सङ्गतिमा बस्छौँ नि, आराधनामा बस्छौँ, प्रार्थनामा बस्छौँ, हामी बाइबल पढ्छौँ, हाम्रो सङ्गति व्यक्तिसँग होइन, मान्छेसँग होइन, सामान्य व्यक्तिसँग होइन, हाम्रो हामीलाई उद्धार गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने र हामीलाई जीवन दिनुहुने उद्धारकर्ता परमेश्वर पिता यानि कि येशू ख्रीष्टसँग हुँदछ। यहाँनिर हामीले पहिलो यूहन्ना 1:3 पढ्न पाउँछौँ। यहाँ यसरी लेखेको छ, हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। यहाँनिर स्पष्ट यूहन्नाले भन्नुहुँदछ कि हाम्रो सङ्गति चाहिँ सामान्य व्यक्तिसँग छैन। हामी जब प्रार्थना गर्छौँ, हामी जब वचन पढ्छौँ, वचन सुन्छौँ, आराधना गर्छौँ, सङ्गतिमा रहन्छौँ, तपाईँले नसोच्नु सामान्य हो। यो एकदम महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग छ। हाम्रो सम्बन्ध चाहिँ व्यक्तिसँग होइन, मान्छेसँग होइन, परमेश्वरसँग छ। त्यसैले गर्दा हामी सङ्गतिमा भेला हुँदै गर्दाखेरि नि परमेश्वरको उपस्थितिमा भेला भएको, हामी चर्च जाँदै गर्दा परमेश्वरसँग भेट्न गएको है, व्यक्तिसँग नभएर परमेश्वरसँग, येशू ख्रीष्टसँग हाम्रो भेटघाट र सम्बन्ध अझै मजबुत बनाउने समयभित्र हामी छिरेको। त्यसैले गर्दा प्रार्थना, वचन अध्ययन, सङ्गति र उहाँसँगको सम्बन्ध यति महत्त्वपूर्ण छ नि, हामी अगाडि बढ्नै पर्छ। त्यसैले म तपाईँलाई भन्छु, जीवनमा कठिनाइ आउनु सक्छ, जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि म तपाईँलाई सोध्न चाहन्छु के तपाईँको सङ्गति हाम्रो परमेश्वरसँग, उहाँको पुत्र येशू ख्रीष्टसँग छ त? आज येशू ख्रीष्टसँग छ भने तपाईँले आफ्नो हरेक कुरा उहाँलाई भन्नुहुन्छ, समस्या उहाँलाई भन्नुहुन्छ, रोग उहाँलाई भन्नुहुन्छ, बिमार उहाँलाई भन्नुहुन्छ, एक्लोपन उहाँलाई भन्नुहुन्छ, निराशपन उहाँलाई नै भन्नुहुन्छ, हरेक कुरा उहाँलाई भन्नुहुन्छ, किनभने उहाँसँग तपाईँको सम्बन्ध छ। तर उहाँसँग सम्बन्ध हुँदै गर्दा हामी भन्छौँ या भन्दैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। धेरै मान्छेको सम्बन्ध परमेश्वरसँग छैन। उनीहरूले व्यक्तिलाई भन्छ, आफन्तलाई भन्छ, इष्टमित्रलाई भन्छ, तर परमेश्वरलाई चाहिँ उनीहरूले आफ्नो समस्या भन्दै भन्दैन, किनभने उनीहरूलाई प्रार्थना गर्नुपर्छ र प्रार्थनाद्वारा, परमेश्वरसँगको सम्बन्धद्वारा हाम्रो परिस्थिति बदलिन्छ भन्ने कुरामा उनीहरू विश्वासै गर्न सक्दैन। तर म तपाईँलाई भन्छु, आजको वचन यो हो कि तपाईँले सुन्नु जरुरी छ र यसमा हिँड्नु जरुरी छ। किनभने जब सुन्नुहुन्छ नि, जब बुझ्नुहुन्छ नि, जब उहाँसँग सङ्गतिमा रहनुहुन्छ, परमेश्वरसँग तपाईँको सङ्गति हुन्छ, ख्रीष्ट येशूसँग तपाईँको सङ्गति हुन्छ र उहाँसँग कुराकानी हुन्छ नि, अभियसली प्रिय हाम्रो जिन्दगी बदलेर जान्छ। किनभने हाम्रो सङ्गति चाहिँ सामान्य व्यक्तिसँग होइन, स्वर्गको परमेश्वरसँग हुँदैछ। त्यसैले गर्दा अब जब हाम्रो सङ्गति उहाँसँग हुन्छ, हामी उहाँसँग हिँड्न थाल्छौँ नि। सुन्नुहोस्, पहिले यूहन्ना 5:14 र 15 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। प्रिय, यहाँनिर अब जब हामी परमेश्वरसँग सङ्गतिमा, सम्बन्धमा, वचन सुन्ने कुरामा, प्रभु भोजमा, विश्वासमा हामी एक भएर हिँड्छौँ, हाम्रो सङ्गति परमेश्वरमा हुन्छ र हाम्रो सम्बन्ध परमेश्वरमा भएको कारणले गर्दा हामीले आफ्नो बोलावटलाई, आफ्नो प्रार्थनाको जीवनलाई बदल्न थाल्छौँ र उहाँमाथि फेथफुल, यति साह्रो भरोसा गर्न थाल्छौँ नि हामी। अनि हामीले जे इच्छा लाग्छ माग्न थाल्छौँ। हामीलाई रोग छ, बिमारबाट छुटकारा चाहिएको छ, चङ्गाइ चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, गरिबीपनबाट छुटकारा चाहिएको छ, जे कुरा हामी इच्छा गरेर उहाँसँग विश्वास साथ माग्छौँ नि, उहाँले त्यो कुरा दिनुहुन्छ। मनमा शान्ति चाहिएको छ, माग्नुहोस्। मनमा एक्लो हुनुभएको छ, सम्बन्ध उहाँसँग बनाउनुहोस्। तपाईँले नि प्रिय जब असल गरी अगाडि बढाउनुहुन्छ र आफ्नो जिन्दगीलाई अगाडि बढाउनुहुन्छ नि, हरेक कुरा असल भएर जान्छ। त्यसैले गर्दा जे हामी माग्छौँ पितासँग, जे हामी ख्रिस्टसँग माग्छौँ, जे हामी ख्रिस्टसँगलाई भन्छौँ, जे हामी ख्रिस्टसँग भएर हिँड्न थाल्छौँ, उहाँले अभियसली हाम्रो जीवनको परिस्थितिको ढोकाहरू, परिस्थितिलाई चेन्ज गरिदिनुहुन्छ। किनभने हामीले मागेको कुरा उहाँ दिनुहुन्छ, हामीले इच्छा गरेको कुरा हाम्रो निम्ति उहाँले सुन्नुहुन्छ र पुरा गर्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ, किनभने हाम्रो सम्बन्ध परमेश्वरसँग छ, हाम्रो सङ्गति परमेश्वरसँग छ, हाम्रो विश्वास परमेश्वरसँग छ, हामीको रिलेसनसिप परमेश्वरसँग छ। जब हामी बेस्ट रिलेसनसिप, हाम्रो सम्बन्धलाई अझै ख्रिस्टसँग नजिक बनाउँछौँ नि, अनि हामीले जे माग्छौँ नि त्यो पुरा हुन थाल्छ। आज तपाईँको प्रार्थना सुन्नै नहुनुको कारण, आज उत्तर नआउनुको कारण, आज तपाईँको जीवनमा परिस्थिति नबदलिनुको कारण चाहिँ कतै हामी सङ्गति, प्रार्थना र उहाँको वचन सुन्ने कुरा, उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध नभएर त होइन।
पहिलो कुरा, यदि हामीसँग कि उहाँसँग घनिष्ठ सम्बन्ध छैन कि त हामी प्रार्थनै गर्दैनौँ। यदि घनिष्ठ सम्बन्ध छ भने प्रार्थना गर्छौँ, तर घनिष्ठ सम्बन्ध छैन भने हाम्रो प्रार्थनाको जीवन बिग्रिन्छ। आज धेरै मान्छे प्रार्थना किन गर्दैन? किनभने उनीहरूको सङ्गति परमेश्वरसँग घनिष्ठ छैन, उनीहरूको वचन सुन्ने कुरा परमेश्वरको वचनमा घनिष्ठता छैन, उनीहरूको प्रार्थनामा घनिष्ठता छैन, परमेश्वरसँग कुराकानी गर्ने कुरामा उनीहरू हरेक परिस्थिति परमेश्वरलाई सेयर गर्दैन। त्यसैले गर्दा उनीहरूको प्रार्थनाको उत्तर पनि आउँदैन, उनीहरू अगाडि बढ्न सक्दैन। तर हामीले विश्वास राख्नुपर्छ, जे हामी माग्छौँ त्यो हामी प्राप्त गर्न सक्छौँ। तर उहाँसँग सम्बन्ध राखेर, उहाँसँग जिएर र उहाँले दिनुभएको प्रार्थना गर्ने बोलावटलाई हामी पक्रेर अगाडि बढ्न सक्छौँ। तपाईँ र मेरो जीवनमा प्रार्थनाको बोलावट छ, हामी जे माग्छौँ पुरा गर्न सक्छौँ, जे खाँचो छ त्यो पुरा हुन सक्छ, जुन अभाव छ त्यो फुलफिल हुन सक्छ। तर हामी माग्छौँ, खोज्छौँ, ढकढक्याउँछौँ भने मात्र, उहाँसँग सम्बन्धमा रहन्छौँ भने मात्र, उहाँको इच्छामा खोज्छौँ भने मात्र त्यो कुरा उहाँले पुरा गरिदिनुहुन्छ। त्यसैले अझै पनि म भन्छु, तपाईँलाई कुन कुराको खाँचो छ, तपाईँलाई कुन कुराको अभाव छ, तपाईँ कुन बाटो भएर जानुभएको छ, हरेक कुरालाई उहाँसँगको सम्बन्ध, सङ्गतिमा, प्रार्थनामा र उहाँसँगको हिँडाइमा लिएर आउनुहोस्। जब उहाँप्रति फेथफुल हुनुहुन्छ नि, तपाईँको जिन्दगी प्रिय, तपाईँले जे इच्छा लाग्छ त्यो माग्नुहुन्छ। अनि हामीले प्रार्थनामा जेसुकै मागे तापनि उहाँले सुन्न थाल्नुहुन्छ, किनभने हाम्रो सम्बन्ध ख्रिस्टसँग छ। जब ख्रिस्टसँग हाम्रो सम्बन्ध छ नि, हामीले पापलाई त्यागेका हुन्छौँ, हामीले खराबीलाई त्यागेका हुन्छौँ र हाम्रो गुनासो उहाँ समक्ष लिएर जान्छौँ, उहाँले सुन्नुहुन्छ। आफ्नो सम्बन्ध येशूसँग बनाउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको प्रार्थना अभियसली चेन्ज हुनेछ र तपाईँको प्रार्थनाको जीवन जब चेन्ज हुन्छ, तपाईँको विश्वासको जीवन चेन्ज हुन्छ, तपाईँको परिस्थिति चेन्ज हुन्छ, तपाईँको स्वभाव चेन्ज हुन्छ, तपाईँको आचरण चेन्ज हुन्छ नि, तपाईँको सम्बन्ध अझै परमेश्वरसँग घनिष्ठ भएर जान्छ र अझै तपाईँ उहाँलाई नजिकबाट चिन्न थाल्नुहुन्छ। जब अझै नजिक उहाँको नजिक जब जानुहुन्छ नि, तपाईँले जे इच्छा लाग्छ माग्नुहुन्छ, जे इच्छा लाग्छ खोज्नुहुन्छ नि, ख्रिस्टले त्यो हरेक खाँचो पुरा गरिदिनुहुनेछ। त्यसैले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्, अगाडि बढ्नुहोस्। प्रभुले आजको वचनद्वारा प्रशस्तै आशिष दिनुभएको होस्।